र सोनामज्यू नमस्कार।
भन्नुहोस् न त, नमस्ते त।
ए सुन्नुहोस् न, म यता मिडिया तर्फबाट बोल्दैछु। सुन्नु, हिजो जुन घटना भएको थियो हजुर है, कलकत्ताको खिदिरपुर एफसीबाट हजुरलाई जुन कालिम्पोङमा यो टुर्नामेन्ट प्रतियोगितामा हजुरलाई उत्रिनै दिएन, यो यसको रिजन के होला, हामी जान्न सक्छौँ?
हजुर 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 हजुर। रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ रिजन चाहिँ मलाई चाहिँ बादमा थाहा भयो कि म घरबाट गेमको लागि तल आइसकेको टिमकोमा होटलमा आउँदाखेरि चाहिँ भने मलाई कोच र म्यानेजरले भने कमिटीले फोन गरेको छ मलाई, 8वटा नम्बर 9वटा नम्बरबाट फोन गरिसक्यो, लोकल प्लेयर चाहिँ नझारिदिनु ग्राउन्डमा, लोकल प्लेयर चाहिँ बाहिरको टिमबाट खेल्नु पाउँदैन
हजुर हजुर हजुर
त्यो भन्यो मलाई। अन्त मैले भने किन पाउँदैन, यो त एउटा लोकल टुर्नामेन्ट हो, यो थोडी आइएफए को अन्डरमा आउने टुर्नामेन्ट हो, यो त जो पनि खेल्नु पायो।
हजुर हजुर
म लोकल प्लेयर भएर म त एउटा लोकल ग्राउन्डमा खेल्नु त मेरो लागि त कालिम्पोङको मान्छेको लागि त गौरव कुरा हो, म किन पाइनँ भनेर मैले कमिटीसँग पनि बात गरेँ।
हजुर हजुर हजुर
कमिटीलाई मैले फोन गर्दाखेरि कमिटीले के भने तिमी आएर कमिटीसँग बात गर ल भनेर फोन काटिदियो।
हजुर
फेरि मैले अर्को अङ्कललाई फोन गरेँ, फेरि त्यो गर्दाखेरि पनि म त किन पाउँदिनँ अङ्कल, म त खेल्नु पाउँछु, यो त टुर्नामेन्ट हो, जो पनि खेल्नु पाउँछ भन्दाखेरि पनि फोन काट्यो।
हजुर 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 हजुर
होइन, रिजन चाहिँ के हो भन्दाखेरि मेन रिजन चाहिँ त्यो रहेछ कि उनीहरूको चाहिँ लोकल प्लेयर चाहिँ बाहिरको टिमबाट यहाँ कालिम्पोङमा सहिद कपमा चाहिँ खेल्नु पाउँदैन।
हजुर। ए लोकल टुर्नामेन्ट।
कुनै रुल्समा पनि लेखेको छैन उनीहरूले कागजमा, कुनै रुल्समा पनि भनेको छैन कि यो लोकल प्लेयर चाहिँ बाहिरको टिमबाट खेल्नु पाउँदैन भनेर कुनै रुल्समा पनि लेखेको छैन उनीहरूले, लेखेको पनि छैन।
हजुर, देखेको छैन है।
तपाईँले त्यो रुल्स हेर्दाखेरि पनि हुन्छ सहिद कप।
हजुर, र तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ के भन्नु चाहन्छु भन्दा आउने जेनेरेसनको नानीहरूलाई पनि यसै गर्ने, 7 साइड 6 साइड बस्तीतिर हिलोमा खेलेको फोटो पोस्ट गरी हिँड्नु नानीहरूले।
हजुर हजुर
यो त एउटा प्लेटफर्म हो नि त। मैले आजको दिनमा त्यो बाहिरको टिमबाट खेलेँ भने भोलिको दिनमा सिएफएल भन्ने कुरा इन्डियाको टप लिग हो।
हजुर हजुर
सिएफएलमा मैले यहाँबाट जग्गा बनाइदिएँ भने आउँदो पालि आउने भविष्यको नानीहरूले त त्यो प्लेटफर्म पाउँछ नि त, सिएफएल खेल्ने जानु पाउँछ नि त।
हजुर हजुर हजुर
मैले गएर आफूले एउटा मेरो बलबुतामा गएर मैले एउटा जग्गा बनाएर त मलाई त्यो क्लबले इन्भाइट गर्यो, मेरोमा एउटा क्वालिटी छ र त मलाई उनले इन्भाइट गर्यो।
हजुर
त्यस्तो प्लेयर त कति खेलेको थिएन नि यहाँ लोकल प्लेयर, उनीहरूलाई पनि त बोलाएर खेल्दैन भन्नु सक्थ्यो नि त उनीहरूले, तर मलाई इन्भाइट गर्यो नि त।
हजुर। तपाईँ सुनेको थिएँ कि हजुर त त्यहाँको एक्स प्लेयर पनि, पूर्व खेलाडी पनि भनेको सुनेको थिएँ।
पूर्व प्लेयर पनि, हजुर म एक्चुअली पनि म सिएफएल खेलिसकेको हो त्यो लास्ट सिजन हो, हजुर लास्ट सिजन खेलिसकेको हो मेरो।
हजुर, खिदिरपुरबाटै खेल्नु भएको हो? हजुर
त्यहाँबाट म यो पालि पनि म खेल्दै थिएँ केएमएसमा थिएँ, तपाईँलाई अलरेडी यादै छ यो कुरा।
हजुर हजुर
अन्त उनीहरूले फेरि कमिटीको मान्छेले यो पनि भने कि लोकल प्लेयर चाहिँ खेल्नु पाउँदैन अरे, अन्त प्लस ऊ लिग पनि खेलेन कालिम्पोङ लिग भन्ने पनि कुरा आयो यहाँनिर।
हजुर।
अन्त कालिम्पोङ लिग खेलेन भने त अन्त म सिएफएल जस्तो लिग छोडेर चाहिँ म कालिम्पोङ डिस्ट्रिक्ट लिग खेल्नु आउनु,
ए हजुर
कालिम्पोङ डिस्ट्रिक्ट लिग खेलेर के अपर्च्युनिटी छ त्यो पनि मलाई कमिटीले भन्नु पऱ्यो नि त,
हजुर हजुर। ए भनेपछि तपाईँको तर्फबाट चाहिँ तपाईँलाई खेल्नु नदिएको कारण चाहिँ एउटा चाहिँ हो, कोलकाताको टिममा चाहिँ कालिम्पोङको लोकल खेल्नु पाएन,
होइन? पाएन।
रिजन चाहिँ त्यही हो है तपाईँकोबाट चाहिँ?
त्यही रिजन चाहिँ कमिटीले मलाई चाहिँ त्यही रिजन दियो, अरू रिजन दिनु सकेको छैन अरू चाहिँ।
ए कमिटी चाहिँ तपाईँलाई त्यही रिजन दियो?
ल यति नै हो मेरोबाट चाहिँ, मेरोबाट यति नै हो कि फुटबललाई चाहिँ पोलिटिक्सपट्टि नजाओस् हो त, फुटबललाई चाहिँ फुटबल जस्तो सोचोस् मान्छेले हो।
ए ए हजुर हजुर
कालिम्पोङमा धेरै, कालिम्पोङ दार्जिलिङ खरसाङमा धेरै फुटबललाई माया गर्नेहरू छ र यतिकै बिग्रेर गएको पनि धेरैवटा फुटबलहरू साथीहरू पनि छ मेरो, कतिजना गयो पनि।
हजुर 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 हजुर
तर हाम्रो फुटबललाई चाहिँ फुटबल जस्तै गरोस् क्या सबैले। फुटबल नबुझ्नेले म केही भन्दिनँ, तर फुटबल बुझ्नेले चाहिँ बुझ्नुपर्छ यो कुराहरू। किन आज मलाई यो घटना भयो भने अरू जसलाई पनि त होला।
हजुर
त्यस्तो हो भने त नाइजेरियनहरू ब्यान गर न, फरेन प्लेयर ब्यान गर न, लोकललाई प्रायोरिटी दिन्छ भने त्यो गर न त, त्यो गर्नु पऱ्यो नि त, लोकललाई प्रायोरिटी दिनु पऱ्यो नि त।
हजुर हजुर
यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ लोकल प्लेयर खेल्नु पाउँदैन, किन लोकल यहाँको त्यसो लोकल प्लेयर खेल्नु पाउँदैन, यहाँको लोकल टिम खेलिरहेछ त,
हजुर
हरेक टिममा खेल्नु पाइरहेछ। अझ अर्को कुरा के भन्यो भन्दाखेरि कमिटीले मलाई त बिर्सेछु तपाईँलाई भन्नु, अर्को कुरा के भन्यो भन्दाखेरि चाहिँ के भन्दै थियो अर्को कुरा, ए अगाडिको म्याच खेल्नु दिएको भए चाहिँ, अगाडिको म्याच खेलेको भए चाहिँ यो म्याच खेल्नु दिन्थे अरे, त्यो भन्यो अरे।
हजुर हजुर
अन्त अरे अन्त फाइनल पुग्यो भने डल्लै टिमै सेटै चेन्ज गरेर ल्यायो भने त्यो टिमलाई खेल्नु नदिने।
हजुर
अन्त अस्ति सिक्किमले फर्स्ट म्याच जित्यो, सेकेन्ड म्याचमा 6 जना जस्तो एक्स्ट्रा प्लेयर हालेर ल्यायो, नयाँ प्लेयर पायो त खेल्नु।
हजुर हजुर
मलाई कोहीसँग त्यो रिस राग पनि छैन त, कसैलाई मैले तोकेर पनि भनेको होइन, होइन यो भनिदिनुहोस् कि मैले कसैलाई रिस राग पनि छैन, मैले तोकेर पनि भनेको होइन, कसैलाई कमेटीलाई पनि दोष दिएको होइन, कसैलाई पनि दोष दिएको होइन।
हजुर हजुर
यो पार्टी पोलिटिक्समा आउँदैन पनि त, म चिन्दिनँ पनि को कहाँ छ कि यो पोलिटिक्समा थाहा पनि छैन। तर फुटबललाई चाहिँ पोलिटिक्समा नहालोस्, फुटबलको जग्गा फुटबलमा राखिदियोस्।
हजुर।
त्यति नै छ दा मलाई भन्नु।
हजुरलाई है धेरैजनाले हजुरको त्यो पोस्ट हेरेर है हजुरलाई हजुर जसले हजुरलाई सपोर्ट गरिरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर हजुर। म अब सपोर्ट यसरी नै आजको दिनमा मलाई सपोर्ट गर्यो, भोलिको दिनमा अरू पनि यो जग्गामा आउँछ, हामी पनि सपोर्ट गर्छ नि होइन।
हजुर हजुर
आजको दिनमा मलाई यस्तो गर्यो भने त अरूलाई पनि त गर्ला, त्यति बेला हामी झर्छ नि त फिल्डमा, हामी गर्छ नि त सपोर्ट होइन।
हजुर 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 हजुर।
त्यति नै हो दा। सबैलाई thank you. अब यसै सपोर्ट गर्दै जानुपर्छ। फुटबलरले फुटबलरकै दुःख बुझ्छ, प्लेयरले प्लेयरकै दुःख बुझ्छ, अरूले बुझ्दैन। म चाहिँ यही भन्न चाहन्छु दा।
हुन्छ हुन्छ, thank you brother, thank you.
हवस्।